यहाँलाई नमस्कार।
मेरो पनि नमस्कार।
अनि तपाईँको आफ्नो नाम भनिदिनु न।
मेरो नाम चेतलाल कँडेल,
हजुर, चेतलाल कँडेल, तुलसीपुर कहाँ बस्नुहुन्छ?
तुलसीपुर वार्ड नम्बर 9, रामनगर टोल।
ए, तुलसीपुर वडा नम्बर 9 रामनगर टोलमा। यहाँले चाहिँ पुरोहिताई काम गर्नुहुन्छ हो।
हजुर
अहिले चाहिँ भजन सुनाउन लाउनु भएको छ हो, त सुरु गर्नु न त।
हजुर। शिरमा मुकुट किरीट कुण्डल, शिरमा मुकुट किरीट कुण्डल, हिरामती गलैमा सुन्दर, हिरामती गलैमा सुन्दर, वंशी हातैमा, वंशी हातैमा, राधा पियारी साथैमा वृन्दावनैमा, राधा पियारी साथैमा वृन्दावनैमा। गोपिनीका घरमा बसी मखन चोरी खाँदा, गोपिनीका घरमा बसी मखन चोरी खाँदा, कामधेनु चराउन वृन्दावनमा जाँदा, कामधेनु चराउन वृन्दावनमा जाँदा, वंशी हातैमा, वंशी हातैमा, राधा पियारी साथैमा वृन्दावनैमा, राधा पियारी साथैमा वृन्दावनैमा। गोकुलको दही मिठो मथुराको पेडा, गोकुलको दही मिठो मथुराको पेडा, आजदेखि भगवानको यही घरमा डेरा, आजदेखि भगवानको यही घरमा डेरा। वंशी हातैमा, वंशी हातैमा, राधा पियारी साथैमा वृन्दावनैमा, राधा पियारी साथैमा वृन्दावनैमा। जय श्रीमन्नारायण।
एकदम एकदम राम्रो। यो चाहिँ कृष्ण सम्बन्धी भजन गाउनुभयो होइन? कृष्ण सम्बन्धी भजन गाउनुभयो हो।
हजुर।
अब अर्को पनि फेरि अलि फरकमा केही छ कि सुरु गर्नु।
कैलाशबाट शिवजी झरे बाटैमा, कैलाशबाट भोलानाथ झरे बाटैमा, पार्वतीले दर्शन दिने गौरी घाटैमा, पार्वतीले दर्शन दिने गौरी घाटैमा। उनै शिवजीको, उनै शिवजीको, नाकको माला बाघको छाला चन्द्रमाको टिको, उनै शिवजीको, उनै शिवजीको, नाकको माला बाघको छाला चन्द्रमाको टिको, उनै शिवजीको, उनै शिवजीको, आफू नङ्गा शिरमा गङ्गा चन्द्रमाको टिको, उनै शिवजीको, उनै शिवजीको, आफू नङ्गा शिरमा गङ्गा चन्द्रमाको टिको, उनै शिवजीको, उनै शिवजीको, कम्मरुमा डमरू चन्द्रमाको टिको, उनै शिवजीको, उनै शिवजीको, कम्मरुमा डमरू चन्द्रमाको टिको, उनै शिवजीको, उनै शिवजीको, त्रिशूल हातमा पार्वती साथमा चन्द्रमाको टिको, उनै शिवजीको, उनै शिवजीको, त्रिशूल हातमा पार्वती साथमा चन्द्रमाको टिको। जय भोलानाथ।
जय भोले ओहरूलाई।
कर्मकाण्डमा मैले अब सानो कामदेखि पुराण सुराण भन्ने, सप्ताह सप्ताह भन्ने,
हजुर, ए
पूजाआजा आदि कामहरू
ए सानो सानोदेखि लिएर ठुलो सप्ताहसम्म पनि भन्ने गर्नुहुन्छ।
पारायण गर्ने गरिन्छ। र अब भक्तजनहरूको सङ्गम भयो भने, भेट भयो भने अब यस्ता भजन कीर्तन पनि
हो हो, त्यो त तपाईँले देखाइहाल्नुभयो अहिले भर्खर हामी यहीँ भजन।
यसमा पनि कहिल्यै नभुल्नु, कहिल्यै नभुल्नु, हरि कीर्तन गर्नलाई कहिल्यै नभुल्नु, भुल्न हुँदैन, भुल्न हुँदैन, हरि कीर्तन गर्नलाई भुल्न हुँदैन। एउटा मात्रै भए पनि भजन नगरिकन मैले भोजन गर्दिनँ।
ए बिहा जहिले पनि नित्य नित्य तपाईँ एउटा
एउटा मात्रै भए पनि भगवान्लाई सम्झिने आधार भएर भजन गरेर भजन गर्ने सुरुवात गर्छु। धेरै त गर्दिनँ, एउटा दुइटा भनेर।
हो, त्यति पनि धेरै हो होइन?
त्यस कारणले मेरो चाहना अघि मान्छेहरू अलि बिग्रिएका मान्छेहरू कुनै संस्थामा लागेर राम्रो भएका छन्, त्यस्तै सबै राम्रो हुन्।
हजुर,
सर्वे भवन्तु सुखिनः, सर्वे सन्तु निरामय, सर्वे भद्राणि पश्यन्तु मा कश्चित् दुःख।
सबै सन्त सिद्ध
सबैलाई सुख होस्, सबै खुसी हुन्, सबै सुखी हुन् भन्ने देख्न चाहन्छु। कसैलाई अप्ठ्यारो परेका बेलामा अथवा नराम्रो भएको बेलामा अब यही हो बेला भनेर भित्रबाट खुसी हुने कुरा हुन्न। त्यस भएर अर्काको दुःख देखेपछि मलाई पनि दुःख लाग्छ, अरू खुसी भएछन् भने मलाई पनि खुसी लाग्छ। त्यस कारणले सबै सुखी हुन्, सबै खुसी हुन्। अरू सुखी भयो भने आफूलाई पनि सुखको अनुभव हुन्छ, अरूलाई दुःख छ भने आफूलाई पनि दुःखको अनुभव हुन्छ। त्यस भएर सबै सुखी भएपछि अत्यन्त राम्रो, अत्यन्त खुसी हुन्छु। भगवान् प्रसन्न हुनुभयो भन्ने जस्तो मनमा लाग्छ।
ल,